हेलो एभ्रिवान, नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु साथीहरू। अनि आजको न्यू डे न्यू भ्लगमा यहाँहरू सबैजना चाहिँ स्वागत गर्न चाहन्छु साथीहरू। अनि आज चाहिँ फर्स्ट अफ अल त मेरो हस्ब्यान्डलाई, बुढालाई चाहिँ ह्याप्पी एनिभर्सरी भन्न चाहन्छु। अनि मेरो चाहिँ आज चाहिँ पाँचौँ वर्ष चाहिँ समाप्त भएर छैटौँ वर्ष चाहिँ सुरु भएको दिन हो साथीहरू। एनिभर्सरीको मतलब विवाह भएको दिन चाहिँ आज हो साथीहरू। सो त्यही भएर चाहिँ ह्याप्पी एनिभर्सरी बुढा वान्स अगेन। सो 5 वर्ष मात्र होइन, 1000 जुनीसम्म चाहिँ तपाईँकै साथ र साथमा चाहिँ रहिरहन पाऊँ, सो त्यही अपेक्षा गर्दछु। अनि वैवाहिक जीवनमा बाँधिएको दिनलाई एकदम धेरै मिस गरेको छु होइन। आज तपाईँ चाहिँ सँगै हुनुहुन्न, टाढा भए तापनि मैले चाहिँ मिस गरिरहेको छु। यसै भिडियो मार्फत चाहिँ भने साथीहरूलाई चाहिँ मैले आज जानकारी गराएँ। मङ्सिर 24 का दिन चाहिँ मेरो विवाह भएको दिन हो साथीहरू। सो त्यही हो साथीहरू, म चाहिँ 1बाट 2 भएको दिन भन्नुपर्छ होइन। अहिले चाहिँ 2बाट 3 पनि भइसक्यो साथीहरू। जिन्दगी यसरी नै चल्छ, चलिरहनु पर्छ, चलाउनु नै पर्छ साथीहरू। सो त्यो अनि आजको हाम्रो एनिभर्सरी स्पेसल चाहिँ खासै केही छैन, गाउँघरमा छु, हुनु पनि के हुने हो र होइन। स्पेसल त त्यो दिन थियो जुन दिन हामी विवाह भएको थियो, त्यही हो साथीहरू। अरू त के भन्नु है। अनि मैले चाहिँ स्पेसल पार्टी भनौँ कि के भनौँ, खासै त्यति ठुलो त छैन साथीहरू। मैले चाहिँ यहीँको नानीहरूलाई चाहिँ हल्का बेलुका चाहिँ यसो मासु चखाइदिउँ, मासु पार्टी दिउँ भनेर चाहिँ सोच बनाएर मैले चाहिँ बेलुका चाहिँ नानीहरूलाई बोलाएको छु आउनु भनेर। केक सेक छैन साथीहरू, अब गाउँघरमा कहाँ पाउनु केक, केक लाउनलाई त अब बजारै पुग्नुपर्छ, अब आफूलाई फुर्सद छैन साथीहरू। सो त्यही हो, आजको दिनमा विशेष सम्झेको छु बुढालाई भन्न चाहन्छु साथीहरू। अनि म चाहिँ घरतिरै हो अहिले चाहिँ, खाना बनाउने, तरकारी बनाउने, पकाउने, खाने साथीहरू, इन्जोय गर्ने विवाहको दिन। आज मेरो विवाह भएको दिन, म नयाँ दुली भएको दिन होइन, मेरो जिन्दगीको नयाँ सुरुवात भएको दिन, जब कि माइती घर छोडेर पराईको घरलाई आफ्नो घर बनाएको दिन। सो त्यही साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। गाइजहरूमा आमा र बाउको एनिभर्सरी हुँदैछ। अनि हेर्नु न छोरीको चर्तीकोलाई हेर्नु त गाइजहरू, यहाँ चाहिँ नानी सुताएको रे, यहाँ चाहिँ सुतेको रे। अनि यतापट्टि हेर्नु त नानी सुताउने ठाउँ रे यो चाहिँ। अनि यो चाहिँ नानीलाई ओढाउने लुगा रे। अनि छोरी मान्छेले छोरी मान्छे नै जनाउँछ गाइजहरू, त्यो किन हो, कसरी हो। अनि यता चाहिँ एउटा किताब लिएर पढ्नु हिँडेको हिँडे हिँडेको नै सारङ नाखबाट सिगान आइसक्यो। थाहा छ, झन् फुली लास्तो भयो। ल यहाँ छ। अनि हाम्रो पार्टी चाहिँ हुन लागेको छ गाइजहरू। अनि हाम्रो चाहिँ यता के अरे देउरानी चाहिँ यतातिर मासु फ्राई गर्दैछ, रोस्ट बनाउँदैछ, हाम्रो स्पेसल यहाँ पाक्दैछ गाइजहरू। देख्न सक्नुहुन्छ एकदम के भन्छ अरे यसलाई, क्रिप्सी क्रिप्सी भन्छ, क्रिप्सी क्रिप्सी के भन्छ अरे समथिङ। सो त्यो हो साथीहरू। अनि त्यसपछि यता अर्को ब्रोइलरको फेरि मासु पनि पाक्दैछ। खाना चाहिँ पाकिसक्यो, रेडी भइसक्यो हाम्रो चाहिँ। अनि दुइटा भुरुनाहरू यता यता छ। म चाहिँ अहिले फ्री नै छु साथीहरू। यता ग्यासमा पकाउने भन्दाखेरि चाहिँ नानीले त्यही आगोमा पकाउने भनेको छ। सो त्यही भएर हाम्रो स्पेसल त खासै केही पनि छैन साथीहरू, यति मात्रै हो हाम्रो स्पेसल, खासै केही छैन के। यो दुइटा भुरुनाको जात्रा हेर्नु न, जात्रा गरेर बस्छ कि। सो त्यही हो साथीहरू। यतिखेर चाहिँ म विवाहको दिनमा चाहिँ यतिखेर म भर्खर घरबाट माइती छोडेर घरतिर आउँदै थिएँ। बाटोमा रुँदै गएर रुँदै आउँदै थिएँ साथीहरू। छोरीको जात यस्तै हो कि साथीहरू, आँसु नै आयो हौ मेरो त। अब यो छोरीलाई पनि कसले लाने हुन्, गाह्रो छ छोरीहरूलाई पनि आफ्नो घर छोडेर अर्काको घर आउनु पर्ने, कस्तो बाध्यता हो यो साथीहरू भन्नु त। अब यो चाहिँ यस्तो हो साथीहरू भन्दा नि, अब संसारमा चलेको रीत, यदि केटा चाहिँ केटीको घरतिर जानुपर्ने भएको भए पनि यही पीडा हुन्थ्यो। कसै किन जानु परेको हामी केटीको घरमा, हामी केटा भएर भन्ने ड्रामाहरू चल्थ्यो साथीहरू होइन। अब केटी चाहिँ केटाको घर आउनु पर्ने भएर चाहिँ फेरि केटीहरूले चाहिँ हामी किन अर्काको घर जानु पर्यो भन्ने कुरा उठेको हुन्छ साथीहरू। सो त्यही हो, खुसी नै थिएँ म बिहे भएको दिनमा साथीहरू। अनि हाम्रो यो बिहे कसरी भयो भन्ने कुरा चाहिँ म पछि नै भन्छु साथीहरू, समय आएपछि होइन। हाम्रो बिहे कसरी हुन पुग्यो, लभ म्यारिज हो या एरेन्ज म्यारिज हो, यो कुरा चाहिँ म खुलाइदिन्छु साथीहरू होइन, नेक्स्ट भिडियोमा खुलाउँछु। हाम्रो म्यारिज चाहिँ लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो भनेर साथीहरू तपाईँहरूले कमेन्ट गर्नुहोला यदि मेरो लभ स्टोरी सुन्न चाहनुहुन्छ भने है। सो त्यही हो साथीहरू, हामी तरकारी सरकारी पकाउने खाने स्पेसल पार्टी त्यही हो साथीहरू, खासै केही छैन। यस्तै नै भयो यसपालिको एनिभर्सरी भन्दा पनि पोहोर त झन् थिँदै थिएन, यसपालि चाहिँ हो। राति परिसक्यो, रातको समय छ अहिले। गाइजहरू हाम्रो एनिभर्सरी पार्टी चाहिँ दुईटा छोरीले खाँदैछ कि, विशेष गरेर यसले यहाँ खाँदैछ के अरे झिलाङ्गे खुराको, अनि यसले खाँदैछ मासु। यो प्रियान्सुले आज कति मासु खायो भनेर त्यो म भन्न पनि सक्दिनँ गाइजहरू। हाम्रो रोस्ट चाहिँ यति भइसक्यो प्रियान्सुले खाखाइ गरेर। ल लास्ट यति अब यसलाई हुन्छ, अब त्यति पुग्छ होइन। अब त्यो अर्को चिची पका, त्यो चिची र खानुपर्छ ल। चिची र मोमो खाने है। सारङले चाहिँ चिची खाएन, ऊ त्यस्तो के के झिलाङ्गे सिलाङ्गे मात्रै खायो गाइजहरू। के भयो होला है वरिलाई, टुङ्गे पल्ट्यो। अघि बाटो आउने बेला एकपल्ट खायो, अहिले फेरि एकपल्ट निन्द्राले पागल भइसक्यो प्रियान्सी फेरि। अब ओछ्यानमा ढल्ने बित्तिकै भुस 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 हो भुस प्रियान्सी त ओछ्यानमा ढल्ने बित्तिकै। अघि तेल नानीलाई तेल आउनु गएछ, बुझीलाई भन्नुभएको थियो होला। मनकामनालाई दस औँला जोडेर लाको माया नजाऊ है छोडेर। वेटिङ फर खाना। लु नाच्देऊ त। मनकामनालाई दस औँला जो कसो गर्नुपर्छ रे सानो मनकामनालाई? मनकामनालाई दस औँला जोडेर लाको माया नजाऊ है छोडेर, लाको माया नजाऊ है छोडेर। लु नाच्देऊ त सारङ, कसरी मनकामनालाई? मनकामनालाई दस औँला जोडेर, त्यस्तो गर, जोडेर लाको माया।
मम्मी, बाबा, मेरो बाबा मोबाइलमा कसरी नाचेको रे?
ल कसरी नाचेको थियो रे? दस औँला जोडेर लाको माया नजाऊ है छोडे। डुङ टुङ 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 डुङ टुङ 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 डुङ डुङ टुङ। उता नाच्न, उता उहाँ। ल दुईजना नाच है। फेरि सुरु है। मनकामनालाई, मनकामनालाई दस औँला जोडेर लाको माया नजाऊ है छोडे। टुङ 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 टुङ। कमरहरू न कमर कमरहरू न छोरी, कमर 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 मर्क। टाइट टाइट टाइट।
कमर यस्तो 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 गर न। साराङ नि कमर हाल्नु ल फेरि साराङको पाला अब। यसरी यसरी यस्तो यस्तो कमर हाल्नु न कमर खोइ ए तेरिका। ल ल ए फेरि मनकामनालाई 10 औला जोडेर लाको माया नजाऊ है छोडेर। टाइट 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 ल है ल है ल है नाच्यो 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 बाडुले कमर भाँच्यो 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 नाच्यो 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 बाडुले कमर भाँच्यो टाइट टाइट टाइट। ल है फेरि के गीतमा नाच्ने अब चाहिँ? फेरि के गीतमा नाच्ने अब? ल गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कम्मरमा मन जित्यो मायाले पहिलो नम्बरमा, मन जित्यो मायाले पहिलो नम्बरमा। टाइट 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 डुङ टुकुन डुङ टुकुन डुङ कमर हाल्न कमर डुङ टुकु टुकु डुङ डुङ टुकु टुकु डुङ कमर हाल्नु न कमर।
यो पूजा गर्ने भाँडा।
देऊ मलाई देऊ त्यो देऊ।
पूजा गर्ने भाँडा। यो चाहिँ नानी भाँडामा पूजा गर्ने भाँडा हो के।
अब यत्तिकैमा यिनीहरूको झगडा हुन्छ है गाइजहरू। ल ल ल हेर्नु चाहिँ गाइजहरू हेर्नु भर्खरै ल भर्खरै मिलेर यो दिदी बहिनीले दिदी बहिनी भनेर जनाउँछ कि गाइजहरू। भर्खरै मिलेर हाँसेर नाचेको मान्छे भर्खरको भएर अब त्यो कुराले झगडा हुन्छ यिनीहरू हेर्ने।
सिमलीमा कसरी बुजुहरू नाचेको?
कसरी नाचिदियो? लै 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 आयो लाउरे छड्के कपाल कोरेर।
त्यस्तै गीतमा नाचेको थियो नि।
आयो लाउरे छड्के कपाल कोरेर, आयो लाउरे बुर्जुट्टा ठोकेर। पहिलो छोरी हो गाइजहरू, एनिभर्सरी आमा र बाउको एनिभर्सरी छोरीहरू नाच्दैछ। गाइजहरू अब हाम्रो यहाँ के अरे के हो भन्छ अरे यसलाई, डान्स पार्टी पनि सकियो। अब हाम्रो चाहिँ अब खाना पार्टी हुँदैछ। अब हामी खाना खान्छौँ सबैजना, हेर्दै गर्नु होला भिडियो। यस्तै रमाइलो रमाइलो आउनेछ। अब ल गीत गाऊ तिमीहरू, यस्तो माइकमा गाऊ त एकपटक, यस्तै माइक लिएर कि। ल यो चाहिँ माइक हो, प्रियन्सीले गीत गाउँछ। ल गाइदेऊ। अर्को गीत लेकै सल्लो पिरारा, लेकै सल्लो पियारा बेसीमा टनी मेरो माया नभइदियो बैगुनी।
चिची दियो भन्छ, चिची दिँदा खान्न फेरि।
त्यही ऊ मागेर यो मागे, यो मागे साराङ
ल माम खाने ल
के भन्छ?
ल
यो प्रियन्सीले खायो धेरै त। सो गाइजहरू अब हाम्रो यहाँ पार्टी सुरु भइसक्यो। पार्टी खाने मान्छेहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, एकजना दुईजना तिनजना अनि मसँग चारजना साथीहरू। हाम्रो एनिभर्सरी पार्टी चाहिँ यही हो। बिहाको दिनमा भए धेरै हुन्थ्यो, अब बिहाको गरेको त 5 वर्ष भइसक्यो, कता धेरै हुने मान्छे।
ल खाऊ रे, ल प्रिन्सी खाऊ, प्रिन्सी खाऊ।
ल खाम। हाम्रो पार्टीमा रहेको छ मासुको झोल अनि यति बिहानको तरकारी हो गाइजहरू। ल खाइदेऊ।
के गरेको ल यो?
ल
नानी किन
पापा, पापा,
न प्रियन्सी ऊ त्यसले खाइ ल एउटा देऊ देऊ त्यो छाला हान्न छाला झिक्दियो।
ए अलिकति एउटा सानो यति टुस्सो गरिदियो हो। कस्तो मनी मिलाउनु गाह्रो।
मम्मी यहाँ त सानो रहेछ।
हो छाला नखाऊ, अरू चाहिँ खाऊ ल।
खायो साथी हो, खायो साथी हो होइन।
खाए। कस्तो भाषा र मिठो भा, स्पेसल भा।
मम्मी, मम्मी
मिठो भएको
हजुर
राखेर गर्नु न, तल राखेर।
के मोबाइल राखेर नि
मोबाइल है, कता मोबाइल नि।
आजको भिडियो लामो भएको थियो त्यही भएर। अहिले के भन्नु नचेको भिडियोको धाम भए।
मम्मी मलाई चाहिँ त्यो पापा दिनु।
बाबा ल साथीहरू अब हामी चाहिँ खाना खान्छौँ, त्यसपछि भेट हुन्छ। घर हिँड अब ल, म बत्ती मार्छु ल। छिर्जाम मुसा आउँछ अब। तल बस ल ल जाम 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 ल हिँड।
सारा।
बाई गर्दै सारङलाई बाई सारङ अब सुत्ने, अब आफ्नो आफ्नो घरमा सुत्ने हो के है सारङ।
चप्पल लगाऊ।
अब भोलि भेट हुने ल।
हस् भन्यो।
अब सुत्नु जान्छ त सारङ है। सारङ त कस्तो ज्ञानी छ, मम्मीले बुबु दिएर सुत्छ रे, सुताउँछ रे। ल जाऊ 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 छिटो छिटो, अहिले तिरासा बहिनीले खाइन्छ फेरि मम्मीको।
छिटो चप्पल लगाऊ।
तिरासा बहिनीले देऊ है।
ल ल ल ल।
ल जा
बुबु खाइदिन्छ तिर सबैले।
अँ खाइदिनुहोस् सारङको बुबु तिरासा बहिनीलाई देऊ।
हो त नि, खाइदिन्छ त नि, ऊ देख्दैन।
जाऊ घर
बल्ल गरिदिनु
जाऊ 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 सारङ जाऊ।
गरिदिनु।
कति ज्ञानी छ सारङ त।
अब म बुझ्यो, जाऊ।
नभए म सो साथीहरू अहिले चाहिँ हामी खानासाना खाएर नानी चाहिँ त्यहाँ लेख्दैछ। हेर्नु त यस्तो इमेज के अरे के म्याजिकवाला के म्याजिक बुक भनेको चाहिँ यस्तो रहेछ गाइजहरू। यो डट पेनमा पानी हाल्ने अनि पानी हालेपछि ख्यार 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 केरेसी चाहिँ यो भित्रको चित्र देखिँदो रहेछ। अनि यो चित्र फेरि एकछिन राखेपछि त्यो फेरि पुरिँदो रहेछ कि गाइजहरू। हो यस्तो रहेछ कि अहिलेको जमानामा के के हो के के हो साथीहरू, हाम्रो पालामा के थाहा यस्तो म्याजिक बुक भनेको के हो के म्याजिक अझ त्यो लेखेर मेटिने कि गाइजहरू। त्यो भएपछि कपी खेर नि गएन होइन। बच्चाहरूको लागि चाहिँ एकदम राम्रो हुन्छ है, बेस्ट हुन्छ साथीहरू। तपाईँहरू पनि किन्न सक्नुहुन्छ आफ्नो बच्चाको लागि। त्यही हो साथीहरू। अनि हाम्रो एनिभर्सरी डे चाहिँ यस्तै भयो। नानीको बाबा चाहिँ घरमा हुनुहुन्न, काठमाडौँतिर हुनुहुन्छ होइन। सो त्यही भएर हामी चाहिँ सँगै भएनौँ साथीहरू। अब नमरी बाजे कालाले साँचे हामी नेक्स्ट इयर चाहिँ सँगै हुन्छौँ साथीहरू। समयले साथ दिएसम्म, परिस्थितिले साथ दिएसम्म होइन, हामी चाहिँ एनिभर्सरीको डेमा चाहिँ सकेसम्म सँगै हुने कोसिस गर्नेछौँ साथीहरू अर्को वर्ष। यो वर्ष चाहिँ यस्तै नै भइहाल्यो साथीहरू। सो छोरी पनि यत्रो भइसकी बिहा गरेको 5 वर्षमा मेरो छोरी चाहिँ अहिले 3 वर्ष, अब माघले चाहिँ 3 वर्ष लाग्दैछ साथीहरू। फेरि नानीको बर्थडे पनि आउँदैछ। सो त्यही हो साथीहरू, आजको भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरूले जस्ताको त्यस्तै प्रतिक्रिया दिनु चाहिँ नबिर्सनु होला है साथीहरू। मैले जतिखेर पनि भनिरहेको छु।
मम्मी, मम्मी।
अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिदिनु है साथीहरू, मेरो च्यानललाई माया गरिदिनु होला, माया देखाइदिनु होला पनि भन्न चाहन्छु साथीहरू। सो त्यही हो। अनि अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ। नानी चाहिँ दिनभरि सुतेको छैन। सो त्यही भएर अब नानीलाई सुताउनु पर्ने हुन्छ साथीहरू, टाइममा सुताउनु पर्ने हुन्छ, टाइममा खुवाउनु पर्ने हुन्छ, टाइममा उठाउनु पर्ने हुन्छ कि साथीहरू। बच्चाहरूलाई बच्चा हुर्काउनु सजिलो छ र छैन नि। बच्चा हुर्काउनु it is English बोल्थ्यौँ साथीहरू, it is a के हो, it is a not a joke हो कि के हो साथीहरू, समथिङ समथिङ त्यस्तै होला साथीहरू। इङ्ग्लिसमा त्यति साह्रै पर्फेक्ट त छुइनँ म, त्यही भएर जस्तो आउँछ त्यस्तै इङ्ग्लिस गड्काइदिनुपर्छ क्या साथीहरू। अब नेपाली इङ्ग्लिस त्यही त हो, ठुटे इङ्ग्लिस भन्छ नि त। सो त्यस्तै हो साथीहरू। ल आजको भ्लग चाहिँ यति नै साथीहरू। भोलि हामी नेक्स्ट डे नेक्स्ट भ्लगमा भेट हुने बाचाको साथ अहिलेलाई भने बिदा हुन्छौँ साथीहरू। Bye bye, good night. एउटा शब्द पनि भनिदिउँ न त लास्टमा, जय नेपाल। बाई साथीहरू। मा love you all, love you all. साथी मेरो छोरीले फेरि यस्ता हात बनाउनु जान्दैन नि, ए पारा यस्तै छ भन्ने नि बनाउनु जानेको थियो, अहिले चाहिँ बिर्स्यो होला।